वर्तमान पहाडको राजनैतिक विषय लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्डले पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी बताएका छन्।
नमस्ते, मेरो नाम अजय एडवर्ड्स, म जीएनएलएफको दार्जिलिङ ब्रान्च कमिटी प्रेसिडेन्ट हो। धेरै दिन बाद तपाईहरुको अगाडि आइरहेको छु अलिकति पोलिटिकल कुराकानी गर्नुको लागि, किनभने धेरै मिडियाको दाजुभाइहरूले मलाई धेरै फोन गर्यो यो 2 हप्ता हाम्रो यो पोलिटिकल अहिले वर्तमान इस्युजहरूको विषयमा। अनि मेरो समय थिएन, किनभने हामी गाउँघर बिमारीहरू त्यस्तै सहायताहरू गर्दै हामी डेली नै एक दिन घर बसेको छैनौँ, बाहिर बाहिर थियो। सो आज यो मौका लिएर चाहिँ तपाईँहरूको अगाडि हाम्रो जीएनएलएफको यो के टेक छ अहिले वर्तमानको इस्युमा, हैन। हुनु अहिले चर्चा सबैतिर छ, 1 र 2 को गोजामोमोको, घरि एकजनाले च्याप्टर क्लोज भन्छ, घरि एकजनाले च्याप्टर क्लोज गर्ने तिमीहरू को हो भन्ने कुराहरू, हैन। यसमा आउने विरोध नआउने त्यो सबै आज यो सार्वजनिक भइरहेको छ। हुनु त हाम्रो यो जीएनएलएफको इस्यु होइन, यो अर्को जीजीएमएमको इस्यु हो, उहाँहरूको इन्टरनल म्याटर हो। सो हामीले यसमा ज्यादा कमेन्ट गर्नु अलिकति मिल्दैन, तर पनि हैन जनसाधारणलाई म भन्नु चाहन्छु कि तपाईँहरू एकदमै निर्धक्क बस्नुहोस्, हैन। आज 1 होस् कि 2 होस्, हैन, उनीहरू सरकारको मान्छे भएर दार्जिलिङ फर्किँदैछ अनि उनीहरूले सरकारको नियम अनुसार उनीहरूको पोलिटिक्स गर्नुपर्छ। यहाँ झैझगडा आन्दोलन गर्ने उनीहरूको एउटा अब गर्नु पनि पाइँदैन भनौँ न, हैन। अनि विमल दाजु फर्किने नफर्किने भन्ने हामी के लाग्छ भन्दाखेरि हाम्रो त्यो खाले जीएनएलएफ पार्टीको रीति छैन, रिवाज छैन, जहाँ चाहिँ हामीले हाम्रो विपक्षीहरूलाई नआउने, किनभने हामी पनि 7 साल 2007 देखि हामी बाहिर बस्नु पर्दाखेरि हामीलाई कस्तो खाले दुःख कष्ट भयो, हाम्रो परिवारदेखि लिएर हाम्रो घरबारदेखि लिएर सबैमा हामीले दुःख भोग्नु परेको। हामी गोर्खा सन्तानलाई अरूलाई पनि यस्तै दुःख होस्, हैन, विपक्षी त किन खुच्चिङ भयो भन्ने हाम्रो त्यो सोच विचार छैन। आउनुपर्छ, तर त्यही हो, शान्ति राख्नुपर्छ। पोलिटिक्स गर्दाखेरि हाम्रो शत्रुको होइन, विगतको दिन जस्तो हैन डेड बडी माथि नल्याउने, घर जलाउने, हैन, काडरहरूलाई आम दिउँसै हैन अट्याक गर्ने, हैन, विपक्षी नेताहरूलाई दिउँसै हत्या गर्ने, यो खाले रीतिरिवाज चाहिँ हैन बन्द हुनुपर्छ। अनि आएर आफ्नो घर, आफ्नो परिवार सँगै आफ्नो पार्टी अनि जातिको लागि काम गर्नुपर्छ। अनि यो भन्दा भन्दै जीएनएलएफलाई चाहिँ किन यसमा ज्यादा सारोकार किन छैन भन्दाखेरि चाहिँ नम्बर 1 त यो हाम्रो पार्टी होइन, यो गोजामोमोको इन्टरनल म्याटर हो। तर 1 र 2 दुईजना हाम्रो लागि एउटै हो, किनभने यो 13 वर्षको विगत 13 वर्षमा जुन चाहिँ प्रकारको हैन जनतालाई, साधारण जनता, साइलेन्ट मेजोरिटी जुन चाहिँ हामीले 2019 देखि भनेको, 2019 को इलेक्सनदेखि भनेको साइलेन्ट मेजोरिटी चाहिँ हैन भगवान हो पोलिटिसियन्सको लागि। यो साइलेन्ट मेजोरिटीलाई यो 14 साल जुन चाहिँ प्रकारको माने एउटा धोका हैन, पटक पटक धोका, अनि गोर्खाल्यान्ड ल्याउँछु 2010 मा यही पार्टी जन्मेको हो ल्याउँछु भनेर, तर जीटीए थाप्दा, जीटीए थाप्यो, जीटीए थाप्दा 600 करोड त्यो जीटीए को बजेट बाहेक, त्यो बाँकीहरू बाहेक वान टाइम ग्रान्ट सेन्ट्रलले 600 करोड दिएकै थियो। अनि यो 600 करोड जुन चाहिँ आजको दिन हामी जुन चाहिँ प्रकारको सेवा गर्दैछ, सोसल काम गर्दै, यो 600 करोड हामीले यो सेवा हैन यो जनसाधारण, यो गरिबभन्दा गरिबको लागि चलाएको भए हैन दार्जिलिङ पक्कै स्विजरल्यान्ड हुन्थ्यो। 600 करोड कम पैसा होइन, कम रकम होइन, तर जुन चाहिँ प्रकारको यो बर्मा लुटाइ भयो हैन, साधारण मान्छेले त्यसको गन्ध पनि पाएन हैन।
उहाँहरूकै काडरहरू काडरै भएर गरिबै भएर बसे। तर हरेक गाउँमा एकजना, दुईजना, तिनजना नेतासँग पछि पछि हिँड्नेहरू चाहिँ लाखपति करोडपति भयो। यो सार्वजनिक छ, यो मैले कथा भनेको होइन, होइन। अनि यो 14 वर्षमा 13 वर्षमा होइन टिचरहरू पनि होइन हाम्रो नानीहरूको जुन चाहिँ शिक्षा सो इम्पोर्टेन्ट, तर त्यहाँ पनि होइन काडरहरूको होइन नेतृत्वहरूको लागि टिचर अपोइन्टमेन्ट यो सबैजनाले देखिरहेछ। सो 1 र 2 लाई यो 14 सालमा उनीहरूको एउटा एन्टी इन्कम्बन्सी भइरहेछ। हिजो मात्रै सुन्यौँ हामीले गोजामुमो 1ले आफ्नै उम्मेदवारहरू उठाउने रहेछ। तर तपाईँहरूको दाजु तपाईँहरूले चान्स पाउनुभयो, सम्पूर्ण जनता बाजे बोजूदेखि सबैले तपाईँहरूलाई 13 वर्षमा तपाईँहरूलाई सहयोग गरेको थियो। तर त्यो सहयोगमा चाहिँ के पायो? दुःख कष्ट। घरि त नेपाली के पो दौरा सुरुवाल लाउनुपर्छ सबैले, घरि त गाडीको जीएल प्लेट लाउनुपर्छ, घरि 40 दिन स्ट्राइक, घरि 105 दिन स्ट्राइक। गरिबहरूले अलिअलि सब्जी हाम्रै मान्छे गोर्खा मान्छेले हाम्रै सब्जीहरू बाटोमा हाल्दा पनि लात लाउने, यो सबै बुझिसकेको छ। अनि लास्टमा अन्तमा यत्रो शहीद भयो, शहीद परिवार भयो, अनि लास्टमा अन्तमा चाहिँ जसले चाहिँ शहीद बनाएको छ उहाँसँगै हात मिलाएर दार्जिलिङ फर्किने होइन। यसको अन्त चाहिँ के भयो भन्दाखेरि यो 1-2 हप्ता अगाडि यो शहीदको सपना होइन, यो हाम्रो आम जनताको यो जुन चाहिँ त्याग र बलिदान होइन नष्ट भएको चाहिँ 2 हप्ता अगाडि यो सार्वजनिक भयो होइन। सो हामी आम जनतालाई भन्छौँ तपाईँहरू नसुर्ताउनुहोस् र तपाईँहरूले पनि याद गर्नुहोस् यो विगतको 13 वर्ष 14 वर्ष जुन चाहिँ हाम्रो जातिको हाम्रो जग्गाको नष्ट भयो, के न के पायो। एक दर्जन दुई दर्जन मान्छेहरू चाहिँ अरबपति भयो, त्यो बाहेक अरू के पनि भएन है। तपाईँहरूले यो पनि याद गर्दैछ अनि हामीलाई थाहा छ तपाईँले यो पालि चाहिँ जीएनएलएफ प्रति विश्वास गरेको छ। अनि जीएनएलएफले तपाईँहरूको विश्वास कहिले कदापि होइन यसको खेलवाड गर्दैनौँ। अनि मेरो नम्र निवेदन छ, आजसम्म पनि हामीले एउटा बीजेपीलाई होइन एउटा बेनिफिट अफ the doubt हामीले आजसम्म खुल्ला रूपमा हामी पर्खिरहेको छौँ। तपाईँहरूको सङ्कल्प, तपाईँहरूको बाचा, तपाईँहरूको प्रमिस जुन चाहिँ जीएनएलएफ पार्टी र हाम्रो गठबन्धन साथीहरू मात्र होइन तर पहाडको जनतालाई दिनुभएको थियो, त्यो चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो 21 इलेक्सनको अगाडि चाहिँ तपाईँहरूले पुरा गरिदिनुपर्छ। नभए चाहिँ हाम्रो नेतृत्वहरूले होइन यसको आफ्नो अडान जीएनएलएफ पार्टीको अडान गर्नु पर्ला। सो त्यो नहुनुको लागि जनतालाई पनि एउटा तपाईँहरूको सिन्सियरिटी देखाउनुको लागि तपाईँहरूले छिटोभन्दा छिटो तपाईँहरूको सङ्कल्प पुरा गर्नुपर्छ। आम जनता जो पोलिटिसियनहरू हो, पोलिटिकल पार्टीहरू हो, तपाईँहरू नै हो भगवान। किनभने हाम्रो काडर जीएनएलएफको काडर हामीसँगै छ, उहाँहरू यताउति जान्दैन, 2% 3% जान्छ होला। गोजामुमोको पनि उहाँहरूसँगै विमल दाजुलाई माया गर्ने उहाँहरूसँग बस्छ, तर काडरभन्दा इम्पोर्टेन्ट चाहिँ साधारण आम जनता हो। सो मेरो दाजु दिदी बहिनी बाजे बोजू मामा काका सबैजनालाई म भन्नु चाहन्छु, दार्जिलिङको भविष्य राम्रो हुन्छ। तपाईँहरूले तर निर्णय लिँदाखेरि तपाईँहरूको मनमा यो 13 साल चाहिँ भुलिनु हुँदैन। गरिबको लागि डेभलपमेन्टको पैसा एक दुईजनालाई मात्रै धनी भएको यो बिर्सिनु हुँदैन। तपाईँहरूलाई कष्ट दिएको, दुःख दिएको, 105 दिनको स्ट्राइकदेखि लिएर यो सम्पूर्ण 13 वर्ष तपाईँहरूले के के भोग्नुभयो, चुपचाप तपाईँहरूले देख्नुभयो कि तपाईँहरूको छोराछोरी जो चाहिँ एजुकेटेड हो, जो चाहिँ बीएड गरेको हो, जो चाहिँ टिचर हुनसक्छ, उहाँहरूले चान्स मौका पाएन। तर नेताहरूको झन्डी बोक्नेहरूले मात्रै मौका पायो। तपाईँहरूले यो सबै भुल्नु हुँदैन। अनि तपाईँहरूले जुन चाहिँ मैले डेली नै तपाईँहरूको मेसेज, तपाईहरुको शुभकामना बाटोमा हिँड्दा कि इनबक्स गर्नुहुन्छ, तपाईहरुको जुन चाहिँ तपाईहरुले हाम्रो माथि जीएनएलएफ पार्टीप्रति एउटा माया र विश्वास गर्नुभएको छ, त्यसको हामीले कहिले पनि खेलवाड गर्दैनौँ। यति नै भन्दै जय गोर्खा, धन्यवाद।